सहकारी संस्थाको यो 19औँ वार्षिक साधारण सभाका अध्यक्षता गरिराख्नुभएका विशेष सहकारीका आदरणीय अध्यक्षज्यू, प्रमुख अतिथिको रूपमा चाहिँ आसीन हाम्रो यही गोलन्जोर गाउँपालिका वडा नम्बर 5 का आदरणीय अध्यक्षज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिवर्गहरू, सम्पूर्ण सहकारीका पदाधिकारीज्यूहरू, उपस्थित बुद्धिजीवी समाजसेवीज्यूहरू र यस सहकारी संस्थाका सम्पूर्ण शेयर सदस्यहरूलाई सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट र गोलन्जोर गाउँपालिकाको तर्फबाट चाहिँ सहकारी अभिवादन नमस्कार। सर्वप्रथम त म यो सहकारी संस्थाको यो वार्षिक साधारण सभा पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु। र विशेष गरेर यो साधारण सभा भनेको वर्षमा एकपटक हुने हो र हाम्रो सहकारीले वर्षभरिमा चाहिँ के के गतिविधि गरेको छ, कस्ता कस्ता कामहरू गरेको छ, कता कता ऋण लगानी गरेको छ, कहाँ असुली भएको छ, कहाँ हुन बाँकी छ, त्यो विषयमा चाहिँ यहाँ घनीभूत छलफल हुने ठाउँ हो। र यसमा चाहिँ यहाँहरूले एकदम घनीभूत छलफल गरेर अब पहिला जे कमजोरीहरू भएको छ त्यसले चाहिँ सुधार गरेर अब आगामी दिनमा चाहिँ यो सहकारीले पारदर्शिताको नमुना बनाउने र पालिकाको उत्कृष्ट सहकारी चाहिँ कसरी बनाउन सकिन्छ त्यसमा लाग्नु पर्छ भन्ने पनि म शुभकामना व्यक्त गर्दछु। मैले चाहिँ एक दुईवटा कुराहरू मात्रै राखेँ। अब सरसर्ती प्रतिवेदन हेरेँ, प्रतिवेदन चाहिँ अब सन्तोषजनक रूपमा नै रहेको चाहिँ छ। अब एक दुईवटा कुराहरू चाहिँ हाम्रो रमेश सरले चाहिँ उठाइसक्नु भएको छ। अब मैले देखेको कुराहरू विशेष गरेर जुन यहाँ अहिले कारोबारहरू देखाउनु भएको छ, किनभने यो हाम्रो यो पालिकाको यो व्यापारिक नाकाको चाहिँ मुख्य खनिया खर्क हो। त्यसले गर्दाखेरि हाम्रो यो खनिया खर्कमा भएको सहकारीले हुन त एउटा कृषि सहकारी हो, तर सँगसँगै चाहिँ बचत र ऋणको पनि कारोबार गरिराख्नु भएको हुनाले यसले चाहिँ कारोबारको भोल्युम चाहिँ रकम, किनभने हामीसँग किसान जोडिएको छ, किसानसँग उत्पादन जोडिएको हुन्छ, उत्पादनसँग बजार जोडिएको हुन्छ, त्योसँग चाहिँ व्यवसाय जोडिएको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो यो जुन कारोबारको रकम छ त्यसले चाहिँ वृद्धि गर्नुपर्छ कि भन्ने चाहिँ मैले एउटा चाहिँ यहाँहरूले सुझाव राखेँ।